के छ यिनीहरूको औकात भन्नुहोस् त? त्यो जाबा त घोष के हो? हिजो आइकी होइन त? किन हामीले कसैलाई छेडखानी गरिन्न, हामीलाई किन छेडखानी गर्ने होइन? हो कि होइन ल भन्नुहोस् त? न हामीले कसैका कमेन्ट पढिदिन्छौँ, न हामीले कसैलाई केही भन्छौँ। आफ्नो गेम खेलिन्छ, आफ्नो रमाइलो गरिन्छ। त्यसै प्रेमको ढोङ बजाएका छन्, त्यसै चाहिन्न पर्यो यो गरेका छन्, त्यो गरेका छन्, नाटक 5 मिनटको चाहिन्न पर्यो दुनियाँका। आफ्नो एउटा रमाइलो कन्टेन्ट लिएर खेल्न पर्छ नि त। प्रेमको जाल गाँसिया छन्, नाटक गरेका छन्, दुनियाँका केटाहरूलाई बेकुफ गराएका छन्, गिफ्ट तानेका छन्। यस्ता बकमफुसे हिजोका चल्ला भुसुनाहरू यिनी चाहिन्न ठुला भएर। यसलाई एउटा कन्टेन्ट चाहिन्छ क्या, एउटा न एउटा यसलाई भाइरल हुनलाई। यसको चस्का लगाएको छ नि, उहाँ कोरियनलाई लिएर हिँडिन्छ त्यो। नेपालीले भएन भने कोरियनलाई झुन्डाएर लिएर हिँड्छ। सब यसको कन्टेन्ट हो यो। कम चालु छ यो, कम बाटी छ यो। गएको मैले त पहिल्यैदेखि नै यसको नियत मलाई थाहा थियो कि कस्ती छ भन्ने, त्यही भएर म धेरै यससित कहिले पनि जिस्किएर बसिनँ। यो कस्ती छ भन्ने यसको मुख हेरेर, यसको एक्टिङ हेरेरै थाहा हुन्छ। म त मान्छे धेरै चिन्छु नि, हेर्नुहोस्। तपाईँहरूलाई के थाहा छ र? माइलाले मान्छे त बहुत छिटो चिन्छ, हेर्नुहोस् को कस्तो छ भन्ने कुरा। त्यसको आँखा, त्यसको एक्टिङ त कस्तो हुन्छ हेर्नुहोस्, सब बेकुफ बनाउँछ त्यसले। यस्ता घमण्डीहरूलाई चाहिन्न पर्यो फ्याट फ्याला बोलक हानिदिँदै बस्दै गर्ने हो कि हेर्नुहोस्, काम छैन यिनीहरू। हिरोइन बन्न खोज्छ साली, न त कला छ न गला छ न केही छ, खुपी चाहिन्न पर्यो, त्यसै चाहिन्न पर्यो दुनियाँलाई बेकुफ बनाएर नाटक गरेर। हामीले कसैलाई केही भन्न पनि भन्दैनौँ, सुरुवात हामीबाट नराम्रो पनि हुँदैन। यदि कसैले हामीलाई अपमान गर्छन् भने हामीले त्यसलाई छोड्न पनि छोड्दैनौँ, सिधै कुरा हो। हामीबाट सुरुवात नराम्रो कहिल्यै मबाट हुन्न साथी हो, यति कुरो लेखेर राख्नुहोस्। माइला दाईबाट कहिले पनि कसैलाई गाली माइला दाईले सुरुमा गर्दैन, न कसैलाई अपमान गर्छ। सबैलाई रिस्पेक्ट, सबैलाई इज्जत, सबैलाई सम्मान गरेको हुन्छ। कसैले दुई चारजनाले यहाँ कमेन्ट कुदा होला, उनलाई गाली गरियो होला, त्यो आफ्नो ठाउँमा छ। तर मैले कोही होस्टसित पनि खेल्दाखेरि मैले कहिले कसैलाई अपमान गरेको हुन्न। अब उतैबाट कमेन्ट कुदा हुन्छन्, उतैबाट कमेन्ट नराम्रा पढेका हुन्छन्, हामीलाई अपमान गर्छन्, हामीलाई हेला गर्छन्, हामीलाई हेप्छन्, अनि हामीले कहाँबाट तिनीहरूलाई इज्जत गर्ने ल भन्नुहोस् त? अब त घोष के हो? हिजो आइकी होइन त? केटाहरूसित अलिअलि जिस्किएर चाहिन्न पर्यो, हाम्रो चाहिन्न पर्यो रबिन खड्कासित गएर जिस्किएर त अलिकति चाहिन्न पर्यो चर्चामा आइकियो त, नभए कसले चिनिएको थियो त्यसलाई भन्नु त? हामीसित टक्कर लिन्छ त्यसलाई, हामीसित ठुली हुन्छ के हो त? को हो त? घमण्डी बलक खाइ अब सधैँको लागि अब जाओस्। यस्तासित त्यस्तै गर्ने हो क्या हेर्नु। नाटक सम्झा पनि छु के मैले त तेरो साथीलाई चाहिँ सम्झा होइन, कोरियनलाई लिएर हिँडेर हाम्रा नेपाली दाजुभाइलाई गाली गर्छु त्यसले, त्यसको त्यति हिम्मत। अब तँलाई को कोले गाली गर्छन् हेर्दै जा। अब तेरो चाहिँ चर्बी, तेरो चर्बी चढिया छ नि तेरो, अब तँलाई को कोले गाली गर्छन् हेर्दै जा। तँले माइला दाइसित पङ्गा लिन्छ नि, तँलाई पनि भ्युवर्सले छोड्दैनन्, बुझिस्, ध्यान राखेस्। तैँले सोझा साझा मान्छे त पङ्गा लिन्छ नि, अब तँलाई झुकेर आफै माफी माग्न आउँछिस् तँ एक दिन, ध्यान राखेस् यति कुरा। तँ झुकेर आफै माफी माग्न आउँछिस् एक दिन। जो नाटक गरिछस् नि तँले, तँलाई भाइरल हुन परेको छ, तँलाई चर्चामा आउन परेको छ। भाइरल हुने मन जितेर कसैलाई चाहिँ नपऱ्यो डोमिनेट गरेर कसैलाई गाली गरेर होइन, बुझिस्? तँ झारपाटहरूसित चाहिँ माइलदाइ चाहिँ नपऱ्यो डराएर बस्छ त। होसको चाहिँ नपऱ्यो टिकटकमा हिजो आइकी, तँभन्दा त 4-5 वर्ष सिनियर हौँ हामी टिकटकमा, बुझिस्? तैँले सिकाउँछिस् हामीलाई। विदेशी केटासित लाएर, कोरियन केटासित लाएर मलाई गाली गर्ने, हेर्नुहोस् आफ्ना दाजुभाइलाई। हामी त जस्तो भए पनि नेपाली भोलि काम लाग्ने मान्छे हौँ नि। कति टाढा छ त्यो, कहाँ तुलसीपुर, कहाँ हामी, म बुटोल, टाढा छ हामी। साला टिकटकको लागि जे पनि जहाँसम्म पनि गिर्ने, जहाँसम्म पनि जाने, जुन हदसम्म पनि उत्रने, टिकटक मात्रै सबै थोक हो। हामी नेपाली हौँ, यो कुरा पनि भुल्न हुन्न। यसको धेरै चर्बी बढेको छ यसको। ओहो, के छ बाबा?
हेलो नमस्कार है माल्दै, नमस्कार नमस्कार।
सन्चै हुनुहुन्छ?
धेरै धेरै माया चाहिँ माल्दै, आदरणीय रेस्पेक्टेड पर्सन हुनुहुन्छ है त, आरामै हुनुहुन्छ नि?
ठिक छ, ठिक छ हजुर।
जापानमा कति बज्यो माल्दै अहिले?
यहाँ बज्यो 11 बज्यो, 11 ठिक हो क्या? त गेम खेल्ने हो कि के गर्ने हो?
गेम माल्दै मसँग थोरै टाइम छ, अलिकति बोलेर म छुट्छु है।
हुन्छ हस्।
आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस् माल्दै है। रात नभनिकन दिन नभनिकन भ्युवर्सहरूको अगाडि आउनु भएको छ, अलिकति आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोस् है।
हो।
अब सबभन्दा ठुलो कुरा आफ्नो स्वास्थ्य हो। अब टिकटक भनेको त छँदैछ, रमाइलो भनेको त छँदैछ है।
हो।
आफ्नो स्वास्थ्यको ख्याल पनि गर्नुहोस्। यो पछाडि ब्याकग्राउन्डमा देखिरहेको छु मैले, यो जुन अहिले आउन लागेको फिल्मको अलिकति विज्ञापन हो माल्दै, यो पछाडिपट्टि जुन छ नि।
हजुर, यो भोलि लाग्दैछ, हाम्रो चिबामा लाग्दैछ जापानमा।
ए लु यहाँलाई
म पनि जान्छु त्यहाँ भेट गर्न। अब नेपालदेखि हिरो हिरोइन आउनु भएको छ यो फिल्मको।
धेरै धेरै धन्यवाद छ माल्दै, तपाईँले धेरै भूमिकाहरू निर्वाह गर्नुभएको छ है। भ्युवर्सले जे भने पनि जस्तो भने पनि तपाईँ आफ्नो बाटो नबिराउनु। अब भ्युवर्सले त जसो गर्दाखेरि पनि मुख टाल्न सकिँदैन है।
हो।
अब भ्युवर्सलाई ब्लक गर्दा नि हुँदैन, म्युट गर्दा नि हुँदैन, जे गर्दा पनि हुँदैन है। अहिले त्यहाँ कति भ्युवर्स हुनुहुन्छ, म के रिक्वेस्ट गर्छु भने प्लिज अलिकति उमेरको हिसाबले पनि रेस्पेक्ट गर्नुहोस्। तपाईँहरूलाई माल्दैको ब्लोड मन पर्दैन, नआइदिनुहोस्। गलत शब्दहरू, गलत म्यासेजहरू अथवा गलत कमेन्ट्सहरू नलेखिदिनु होला। Thank you so much है। म चाहिँ त्यो रिक्वेस्ट गर्छु, किनभने तपाईँले जो भ्युवर्सले जुन शब्द राख्नुहुन्छ त्यो तपाईँको त्यो पहिचान हो है।
हो।
तपाईँको सारा चाहिँ तपाईँको प्रोफाइल भिजिट गर्नुहुन्छ अथवा हेर्नुहुन्छ को मान्छेले के बोल्यो है। आउनुहोस्, आफ्नो रियल आइडी लिएर आउनुहोस्, एउटा राम्रो कुनै एउटा चिज छोडेर जानुहोस्, त्यही हो माया है। म चाहिँ त्यो भन्छु माल्दै। र सानातिना कुराहरूमा त्यति फोकस नगर्नुहोस्, किनभने अब चाहिने कुरा हो भने त साना मान्छेको पनि लिनुपर्छ है।
हो।
अनि लाइफ मान्छे लाइफ आएको के अर्थबाट होइन, चाहिन्छन् ती शब्दहरू पनि चाहिन्छ, तर त्यहाँ धेरै आँखा नलाउ माल्दै है। गर्नु छ त्यो कुरालाई हामी फोकस गरौँ है। त्यसले गर्दाखेरि म चाहिँ त्यो भन्छु कि सकभर अलिकति रेस्पेक्टको।
होइन, अब यस्तो छ, अब चाहिँ तपाईँको भ्युवर्सले कमेन्ट कुदाउने त्यो आफ्नो जग्गा छ, तर यहाँ त कस्तो भइदियो भने होसहरू पनि जस्तो तपाईँ अहिले आएर जोडिनु भयो, होसहरूले पनि हेप्न थाले कि हेर्नुहोस् हो त्यहाँ जाँदाखेरि।
हजुर thank you so much Menuka है। त्यति होइन माल्दै यसो यहाँ सुन्नु, म तपाईँलाई एउटा कुरा के भन्छु भने, हुन त म त तपाईँको एउटा छोरा नाति समानको मान्छे है, भतिजो समानको मान्छे है, तर म चाहिँदो कुरामा सबैले सल्लाह दिइरहेको हुन्छु। त्यो के भने सानातिना कुराको पछि लाग्नु हुँदैन माल्दै है, सानातिना कुराको पछि लाग्नु हुँदैन। अब को भ्युवर्सले के भनिरहेको त्यसले धेरै नकोट्याउनु माल्दै, त्यसले इग्नोर गर्नु, त्यसले पढ्दै नगर्नु। अब किनभने तपाईँले त्यसले जुन कुरालाई फोकस गर्नुहुन्छ त्यसमा सबैले त्यो के अरे बलेको आगोमा घिउ खनाउने काम गर्छन् कि, अथवा कपी पेस्ट गर्ने दुनियाँको त्यो वास्तै नगर्नुहोस् क्या माल्दै, वास्तै नगर्नुहोस्। आफ्नो लेभल कहिले पनि नघटाउनु क्या, आफ्नो लेभल जुन अब तपाईँले भ्युवर्सले जे जुन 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 रूपमा लिइरहेको छ तपाईँलाई है, पोजिटिभ लिइरहेको छ अथवा नेगेटिभ लिइरहेको छ, त्यो छोडिदिनुहोस्। तर अब लाइभ आइसकेपछि राम्रो मात्रै कमेन्ट कुदायो भने के मजा होइन, नराम्रो मात्रै कुदायो भने पनि के मजा, दुइटैले हामी लिएर जानुपर्छ। किनभने त्यो अब दुःख त पायो नि त, टाइप गरेँ, सेन्ड गरेँ होइन, फरवर्ड गरेँ, कपी गरेँ, त्यसले नै मान्नुपर्छ। अब भ्युवर्समा एक त थपियो नि त कम्तीमा होइन। म चाहिँ त्यो भन्छु माल्दै है, खुसी हुनुपर्छ माल्दै, सबैभन्दा ठुलो कुरा खुसी हो है।
के छ स्मी अदा?
ठिक छ, नमस्ते, सन्चै हुनुहुन्छ?
ठिक छ। यो घोषको पनि धेरै चाहिँ चुरीफुरी धेरै भयो है, बढी भयो है यसको।
मैले हिजो घोषले मलाई भन्दै थियो के अरे,
भन्दै थियो होइन, उहाँ कोरियनलाई ल्याएर जोडाएर चाहिँ उता कमेन्ट चाहिँ पढिदियो कोरियनले। अनि मैले उसलाई सम्झाएँ, तेरो त्यो मान्छेले चाहिँ नराम्रो कमेन्ट पढ्यो, तैँले इङ्ग्लिस बुझे, मैले इङ्ग्लिसमा कुरा गरेको, उसलाई चाहिँ तिमीले भन भन्दाखेरि त पढ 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 कमेन्ट पढ्न के भयो त पढ भनेर लगाइदिने के।
तपाईँको नराम्रो नराम्रो कमेन्ट पढिदियो, मैले बुझेँ।
नराम्रो गाली गाली गलोज क्या, त्यो चिडाउने नामहरू हुन्छन् नि हो त्यस्तो।
बुझेँ,
उसलाई बिचरा ऊ कोरियन हो, उसलाई त थाहा भएन होला, नेपाली बुझ्दैन। तर घोषले लिएर हिँडेपछि त घोषले सम्झाउनु परेन। नपढ भन्ने जग्गामा अझ पढ पढ भनेर लगाइदिएको छ मासाला हरामी। हिजो जन्मेकी त चल्ली त हाम्रा सामुन्ने के हो? त्यो भन्दा पहिले त्यो टिकटकमा आउने भन्दा पहिले हामी भाइरल भएर चर्चा भएर दुनियाँ खाएको मान्छे हो, त्यसले हामीलाई सम्झाउँछ, गाली खाइन्छ त्यसले। माइलादाइसित पङ्गा लिन्छ नि त्यसले। अब त्यसको नतिजा त्यसले थाहा पाउँछ। भने माछो आन अरे मलाई बिग म्याचमा मैले बोलाएको त्यसलाई माछो आन आएर भनेर, त्यो जाब एउटा माछो आनेको पनि माग्ने हो, मलाई माछो फिर्ता गर अरे। हेर त्यसको नियत हेर्नु न, त्यसको नियत कहाँसम्मको घटिया चाहिँ नपऱ्यो, नियत सोच हो त्यसको।
कमेन्ट पढेको भनेर।
होइन कोरियनलाई बोकेर लिएर हिँडेपछि त जिम्मा लिन पर्यो नि, कसले बोकेर लिएर हिँड्न लगाइदिएछ त्यसलाई? नेपाली केटाहरू भेटिएनन् क्या कोरियनलाई बोक्नु पर्यो त्यसलाई?
अँ त नि।
म त अब त सिधा चाहिँ खुङखार भएको छु क्या हेर, आजसम्म म लाटो सिधा हिसाबले चलेँ, अब जसले पनि न्यु खर्च नि, चाहे त होस् भयो चाहे त गिफ्टर भयो, ठाउँको ठाउँ बोला हानिदिने।
नेपरुस कि उखाड्छ, उखाड्नु चाहिन्न बरु।
हो, आफूलाई नराम्रो गरेको चाहिँ सहन हुँदैन, त्यही हो।
माइला दाईलाई केही फरक पर्दैन कि? त्यही त नि, माइला दाईलाई केही असर पर्दैन। कालो गए गोरो आउँछ, गोरो गए कालो आउँछ। जति पनि चाहिँ गेम खेल्ने मान्छे भेटिन्छन्। मेरा सामुन्ने कोही पनि स्टार छैनन् हेर, मेरो मभन्दा ठुला स्टार कोही पनि नेपालमा छैनन् हेर। यति कुरा लेखेर राखे हुन्छ। माइलो दाईभन्दा ठुलो स्टार कोही पनि छैन नेपालमा, जन्मिएको छैन अहिलेको स्थितिमा। सिधै भन्छु मैले, यो घमण्डै होइन, यथार्थ भनेको छु। किनकि माइला दाईसँग हरेक चिज छ, एउटा चिज छैन। मार्सल आर्टदेखि, डान्सदेखि, चाहिने पर खानादेखि, योगादेखि हरेक चिज चाहिँ मनोरञ्जन गराउने र देखाउने क्षमता चाहिँ पर माइलो दाईमा मात्रै छ। त्यो अलराउन्डर खुबी। अरू सबै भनेका एक घन्टा आफ्ना आफ्ना व्यक्तिगत केही देखाउने हो। कोही डान्स गर्छन्, कोही कमेडियन छन्, कोही के गर्छन्, कोही के गर्छन्, कोही लभ म्यारेज गरेर नाटक गरेर आएका छन्। तर एउटा अलराउन्डर सबै चिज देखाउन सक्ने क्षमता भएको एउटा अन्ली नेपालमा चाहिँ अहिले टिकटक जगतमा चाहिँ माइलो दाई मात्रै छ। हिसाबले पनि म टिकटकमा चाहिँ सिनियरै छु। टिकटककै हिसाबले पनि म सबभन्दा पहिले लकडाउनका टाइमबाट जो टिकटकमा आएको सबभन्दा सिनियर पर्सेन्टै हुँ म। अहिलेको भाइरलमा मसित आएको व्यक्ति भनेको एउटा अंशु वर्मा छ, एउटा ओली किङजी हुनुहुन्छ, अरू चाहिँ नपर सबै पछि आएका हुन्। मसितका अहिले चाहिँ भाइरल पर्सन अहिले देखिएका मध्येमा अर्को चाहिँ अर्को ऊ हुनुहुन्छ एकजना, अझै एकजना हुनुहुन्छ युसफ, उत्सवजी पनि पुरानो हामीसितको हुनुहुन्छ पनि चर्चित।
सब
अहिले पनि चर्चित भनेको अंशु वर्मा भाइ, म, उत्सव अनि ओली किङजी अनि राज गुरुङ। त्यसपछि राज गुरुङ पनि लगभग हामीसितै आएका हुन्। अरू सबै भनेको अनि प्रकाश दाई, अरू भनेको सबै पछि चाहिँ नपर हामीभन्दा धेरै पछि आएका हुन् सबै। अनि हामीसित चाहिँ पङ्गा लिन्छन्।
जोइन बिउ मान्दैन हो नि त, माइल दाइको र बिउको झगडा परेछ, कहाँ मान्छ त बिउसँग जोडिन,
कसैलाई पनि नजोड मेरो पर्मिसन बिना।
जोड्दिन।
किन जोड्नु? आफै आउँछन् चाहिँ इच्छा भयो खेल्नलाई होइन, हामीले कोही बाटो बन्द गरेका छौँ र आफै ब्लक गर्छन्, आफै बस्छन्। अनि अझ पनि मैले गरेका छैन, अझ पनि गरेका छैन।
तपाईँले ब्लक गरे होइन उसलाई?
उसलाई कहाँ ब्लक गर्न सक्छु मैले? त्यत्रो दिन रमाएको मान्छे सँगै होइन।
अनि त्यो कुरामा यो कुरामा म एउटा कुरा बोलौँ, एउटा कुरा भनौँ। तपाईँले त अनि खत्रै डेन्जरै गाली दिएको रहेछ त अनि।
ए अँ, त्यसको लागि त मैले सरी पनि भनेँ नि त, सरी भनिसकेँ।
सरी भन्नु कसरी कहाँ गएर भन्यो?
अब तपाईँलाई सबै डिटेल दिन पर्यो क्या? मैले फेरि भनिसकेँ भनेपछि सकियो है कुरा। कहाँ गएर के गरेर कति टाइममा कति सेकेन्डमा कति मिनट
ओके, त्यो त मैले माने, मलाई डिटेल मलाई चाहिएन, भनेको भए त it's okay. अनि सरी भन्दाखेरि त उसले यो गर्नु पर्यो नि त, अनि अनब्लक गर्नु पर्यो नि त। अनि
होइन, पर्दैन, पर्दैन, किन अनब्लक गर्ने र नखेल्ने? अब त एकचोटि झगडा भएपछि खेल्न हुन्न कि। के भन्छु भने तपाईँहरूलाई पनि भोलिको दिन तपाईँहरू पनि ब्लक लिस्टमा नपर्नुहोस्, राम्रो तरिकाले खेल्नुहोस्, इमान्दार हुनुहोस्, सुशासनमा एउटा अनुशासनमा आउनुहोस् होइन, इज्जत गरेर खेल्नुहोस्। तपाईँहरूले इज्जत गरे हामी पनि इज्जत दिन्छौँ। यदि तपाईँहरूले टेढा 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 चाल चल्ने भने एक दिन म सुन्न त धेरै सुन्छु, हेर्नुहोस्, तपाईँहरूको बर्दाश्त गर्छु, तर कुनै दिन मेरो मुड खस्को भने त्यस दिन तपाईँहरूलाई मैले बाँकी राख्दिनँ फेरि।
होइन, मैले चाहिँ एउटा के कुरा भन्न लाग्यो भने यदि तपाईँहरूको त्यो बेला कति 5-6 हजारै भ्युवर्स थियो, त्यही 5-6 हजारकै भ्युवर्सकै अगाडि तपाईँले सरी भनेको भए सायद मान्थ्यो कि भन्न खोजेको नि।
तपाईँ पनि टेढा एडा कुरा नगर्ने गर्नुहोस् कि।
अब
अझ तपाईँको पनि त्यो तपाईँ पनि नै तिनै मध्येको एक हुनुहुन्छ कि तपाईँलाई केही कमी छैन। तपाईँको पनि तपाईँ कोर भएर
तिनी मध्येको एक होइन क्या, दुवैजनाले एक।
कुनै दिन तपाईँको र मेरो पनि यो आउँछ हेर्नु, यो ब्लक सिस्टम चाहिँ हुन्छ कि ब्लक गरागर हुन्छ। यिनी कुरा गर्नुभयो भने किन उसको कुरा गर्नुहुन्छ तपाईँ?
मलाई त त्यस्तो
गेम खेल्नु हुन चुपचाप चाहिने अरू कुरा गर्ने हुन्न।
ए ल ल म गर्दिनँ।
त बिउको नाम नलिनु होला मसित खेल्दाखेरि, न घोषको न बिउको, यिनी दुइटाको नाम नलिनु होला।